हामी चाहिँ यति बेला धुन्चेबाट गोसाइकुण्ड जाने तयारीमा छौँ। अब टक्क हामी यहाँबाट गोसाइकुण्डको यात्रामा छौँ।
Raju sir, wow.
ल ल ल नल चाहिँ जाउँ ल केटा, ल फटाफटी हिँडौँ, अब टाढा पुग्नु छ क्यारे। ऊ माथि डाँडो कटेर जानुपर्छ। यो धुन्चेबाट चाहिँ गोसाइकुण्डको यात्रामा हामी 2 दिनको यात्रामा निस्किसक्यौँ। आऊ आऊ आऊ, के छ लिहुरे? आइज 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 जाउँ। हाम्रो टिम चाहिँ गोसाइकुण्डको यात्रामा छ र साथीहरू धुन्चेको बसाइपछि यो गोसाइकुण्डबाट आएको कलकल बग्ने खोला हेर्न सक्नुहुन्छ र साथीहरू उकालोमा लाग्दै हुनुहुन्छ यति बेला। हाम्रो यो आशिष सोल्टा के छ? कोही रमाइलो भइरह? ल ठिक छ ठिक छ। के छ Ganesh sir, Santosh sir?
Welcome to Gosaikunda.
ओहो विवेक सर,
अब हामी गोसाइकुण्डको यात्रा सुरु गरिसकेका छौँ।
ल ठिक छ।
रमाइलो भइरहेछ है। हेर्नु चाहिँ यो तल्लोपट्टि यो बारे खोला कति राम्रो छ।
यो ठाडो उकालो कस्तो भइरह? यो 3 घन्टाको ठाडो उकालो। हामी यति बेला उकालोको 10 भागको 0.5 भागमा छौँ।
जिन्दगी पनि यस्तै हो राजु सर, कहिले उकालो कहिले ओह्रालो, कहिले तेर्सै कहिले भन्ज्याङ, कहिले चिप्लो बाटो कहिले पिच रोड कहिले कच्ची बाटो। जिन्दगीको यात्रा र यो ट्रेकिङ हो उस्तै हो राजु सर।
ल ठिक छ।
जिन्दगीको यात्रा घाम छाया त हो दाजु, पारी घाम लागिरहेको छ।
यता चाहिँ कस्तो हो जिन्दगीको यात्रा गणेश सर?
एकदम अहिले चाहिँ एकदम सामान्य छ, अवस्था जटिल होला। घाम छाया त हो, पारी घाम लागिरहेको छ, वारी छाया छ अरे। के दिन्छ है।
केटाहरू बेथान खोरमा चाहिँ आएर बस्दैछन्। केटा बसाइ त बहुत आनन्द हुँदो रहेछ है उकालो पछिको। यहाँ चाहिँ फोहोर कलेक्सन स्थल छ। केटाहरू फोहोर कलेक्सन गर्ने कि भन्ने सोचमा छन्। हेलो नमस्ते गणेश सर, हामी गोसाइकुण्ड जान देउराली भन्ज्याङ आइपुग्यो है। यो हेर्नुहोस् त, पुरै हिमालको काख देखिन थालिसक्यो। सन्तोष सर, कस्तो छ देउरालीको अवस्था?
हजुर, जिन्दगी पनि यस्तै हो मामा, कहिले उकाली कहिले ओह्राली, कहिले तेर्सो कहिले भन्ज्याङ, कहिले घाम कहिले शीतल, कहिले पानी कहिले बर्सात कहिले बाढी। यो गोसाइकुण्डको यात्रा जस्तै हो, घरि तेर्सो आउँछ घरि उकालो आउँछ घरि सिँढी आउँछ। त्यही भएर जिन्दगी एकनासले चलाउनुपर्छ, धैर्य गरेर नआत्तिनु होला, पुगिन्छ।
ल हेलो पारे सर, के छ? विपेश सर, ल ल आमा आमा ल।
यो सिस्नोले बिजै उयो हेर्नु न, पुरै हात रातो
हो। ल यहाँ अब तपाईँको हामीले हिमाल देख्न थालिसक्यो, हिमालको काखमा आइसक्यो। बिस्तारै अब अगाडि बढिन्छ। करिब करिब हामी 2700 मिटर हाइटमा छौँ। हेर्नुहोस् है, हामी गोसाइकुण्ड दुधकुण्ड टुरको चाहिँ हामी सन्निकट उकालो लाग्दैछौँ। बडो हाँसेको हिमाल देख्न सकिन्छ। यता कुहिरो लगाइरह, यता पारी अलिअलि गाउँ छासा छुस्स देखिन्छ कता कतै। र शान्त हाम्रो केटाहरू पुरै के छ हो, रमाइलो भइरह। अनि आज कहाँ बसिन्छ अरे हामी? हो लौरी, लौरी विनायकमा।
अँध्यारो जङ्गलको लामो यात्रापछि उज्यालो डाँडो आएको जस्तै जीवनमा पनि अँध्यारो र सङ्घर्षपूर्ण यात्रापछि एउटा उज्यालो क्षण आउँछ, धैर्य राख्नु होला।
ल के छ सर? हामी हिँड्दैछौँ होइन त, हामी एउटा डाँडोमा आइपुग्यो।
यहाँ तल गाउँ हदेखि गएको हो,
त्यो तल होइन, त्यो माथिको गाउँ कहाँबाट जाने होला?
त्यहीँबाट।
त्यहीँबाट।
के छ ल भन है। हामी चन्दनबारी आइपुग्यो, 3250 मिटर हाइटमा।
यहीँ बस भने हामीलाई अघि कहाँ यहाँ बस्छ हामी अब?
हामीलाई यहाँ बस फ्रीमा राख्छन् नि बस।
कहाँबाट आउनुभयो अरे तपाईँ?
चन्दनबारीबाट।
भक्तपुर। उहाँ भक्तपुरसँग आउनुभएको रहेछ, भक्तपुरबाट। हेलो हेलो, यो चन्दनबारी आइपुगेछ।
दाजै
के छ तिमीलाई कस्तो भइरह?
मलाई त ठिक छ।
हिँड्न पनि मजा छ नि।
मलाई त
के छ विपेश, हिँड्न मजा भइरह?
ठिक छ दाइ, मजा भइरहेछ दाइ, तर अलिक खुट्टा दुखिरहेको छ कि।
ल ठिक छ।
चन्दनबारी बाबा।
हेलो हेलो, हामी गोसाइकुण्डको अर्को चरणमा माथि छौँ, चन्दनबारीभन्दा माथि। यो चाहिँ देखिएको चन्दनबारी भयो, तल देउराली भयो पुछारको, यो पारी देखिएको त्योभन्दा मुनि चाहिँ धुन्चे बजार भयो। र हामी यो बाटो चाहिँ ट्याक्क आइरहौँ। केटाहरू पनि हिँडिरहन्। केटा हो, ए केटा, के छ कस्तो भइरह? बाटो अहिले त तेर्सो छ, रमाइलो भइरह होला नि है।
सजिलै छ दाइ। अब ल यो पाका पाका पाका।
हाम्रो पारु भाइ ट्याक्क लाएर होइन, यहाँको एक्टिभ ग्रुपको एक्टिभ मेम्बर। नमस्ते नमस्ते। हामी चाहिँ पुरा हिमालदेखि नि ठाउँमा टक्क कुहिरो लाग्न लाग्यो, बहुत रमाइलो यहाँ। ओहो एकदम डाँडा काँडा रमाइलो टक्क होइन, खोला सुसाउँदै ठाउँ। ऊ त्यो ठाउँमा हामी पुगेर बास बस्छौँ लौरी विनायक भन्ने ठाउँमा। सायद 2 घन्टा 3 घन्टा त पुगिन्छ होला त्यहाँ। अहिले 2 बजे, 3 4 5 5 बजीसम्म पुग्यो भएको हामीलाई।
यहाँ कटेसी हो क्या?
खोला छङछङ देखाइरह। यति बेला चोलाङपाटी आइपुग्यो। अब ऊ त माथि टपमा हो जाने हामी, त्यहाँ गएर बास बस्छौँ आज र भोलि चाहिँ हामी गोसाइकुण्ड जान्छौँ, सूर्यकुण्ड जान्छौँ। हामी अहिले चाहिँ चोलाङपाटीमा छौँ। यी हिमालय पुरै। फाइनल्ली हामी चाहिँ तलबाट चाहिँ अब हिँड्दै हिँड्दै यो बाटो हिँड्दै हिँड्दै हामी आजको बास बस्ने होटलमा आइपुगेका छौँ। र उहाँ तल धुन्चेदेखिको हाम्रो यात्रा आजलाई यहीँ नै स्टप हुनेछ। हिमाल पनि एकदम कञ्चन, हामी यहीँ बस्नेछौँ आज। रुम चाहिँ व्यापक प्याक छ, त्यही भएर डाइनिङमा नि एडजस्ट हुने भन्ने कुरा आयो। ओ हिरो हिरो, अब चाहिँ यहाँ चारैपट्टि हिमाल मात्रै देखिन्छ, लान्टाङ हिमाल पनि। बहुत रमाइलो ठाउँ। फाइनल्ली हामी चाहिँ होटल माउन्ट रेस्टमा आइपुगेका छौँ र हाम्रो आशिष ढकाल यति बेला फोनमा व्यस्तता देखिन्छ। लान्टाङ हिमालको आडमा चाहिँ आशिष ढकाललाई मैले ब्याकग्राउन्डमा देखाइरहेको छु।
र एकदम सिजनको बेला सब होटलहरू बेपक प्याक छन्। धेरै मिहिनेत गरेर आउनुपर्ने ठाउँ आइपुगेको हो। धेरै गाह्रो छ बाटो, सजिलो चाहिँ छैन। के छ आशिष ढकाल, कस्तो लागिरह?
ठिक छ,
ठिक छ। आजको ट्रेक कस्तो भयो? भोलि हामी गोसाइकुण्ड लगायत दुधकुण्ड जान्छौँ त?
दुधकुण्ड सूर्यकुण्ड सब गइन्छ।
ओ ल ठिक छ।
ल
नमस्ते सबैजनालाई। हामी चाहिँ काठमाडौँबाट हिजो निस्क्यौँ बेलुका 4 बजीतिर र हिजो धुन्चे आएर बस्यो, 7 बजेसम्ममा धुन्चे आएर बस्यो। त्यसपछि धुन्चेबाट अहिले बिहान 7 बजे धुन्चेबाटै निस्क्यौँ हामी र यति बेला हामी लामो यात्रा गोसाइकुण्डको यात्रामा थियौँ र आज दिनभरिको यात्रा पश्चात अहिले होटल माउन्ट रेस्ट, जहाँ चाहिँ यो गोसाइकुण्डको एउटा वासस्थान पनि छ, त्यो ठाउँमा आएका छौँ, आइपुगेका छौँ। र हामी 6 जना ग्रुपमा आशिष ढकाल, हाम्रो पन्त सन्तोष, हाम्रो गणेश सुवेदी अनि म, अनि हाम्रो चाहिँ
राजाराम,
अर्को के साथीको नाम पारस, राजाराम भाइ र विपेश भाइ, 6 जना भएर चाहिँ बडो दुःख मिहिनेत गरेर हामी अहिले यति बेला आइपुगेका छौँ।
राजाराम, विपेश
यो देखिएको लाङटाङ हिमाल भन्ने कुरा छ, यो चारैतिर हिमाल छ, चारैतिर हिमाल, एकदम टक्क माउन्ट रेस्ट। यो चाहिँ हिमालै हिमालको ठाउँमा चाहिँ अब टक्क चारैतिर डाँडा काँडा होइन, रमाइलो ठाउँ हिमाल। यो ठाउँमा चाहिँ हामी अहिले आइपुगेका छौँ। के छ हाम्रो भान्जालाई कस्तो लाग्यो यार? थके त बेसगरी भयो है। के चाहिँ एउटा कुरा भनिदिउँ न, के छ अब थके जति रमाइलो जस्तो भए पनि यो हिमाल देख्दा कस्तो लाग्छ?
एकदम खुसी।
हिमाल त यहीँ छ त, हिउँ त यो त यहीँ टिप्न जान भ्याइँदो रहेछ त।
हामी कहाँ हो हाम्रो सुताइ?
हाम्रो यहीँ हुन्छ आज डाइनिङ रुममा हुन्छ, सुताइ हुन्छ माउन्ट रेस्टमा।
हाम्रो यहाँ हुन्छ।
र हामी भोलि बिहान सकेसम्म यहाँबाट 5 बजे हामी हिँड्ने कोसिस गर्ने। कस्तो लाग्यो आजको ट्रेक, यसको बारेमा थोरै?
एकदम अविस्मरणीय हिँडाइ भयो।
खिच्ने भनेर राजारामलाई भनेको खिच्दिनँ भन्छ मैले।
लगातार 8 घन्टा हिँडेर यस्तो हिमालको छेउमा आइपुग्यो।
म त सक्दैन कि
कसलाई खिच्ने कि
त्यो थकान अब मेटिँदैछ, भर्खर आइपुगेको, रमाइलो छ।
खिच्नलाई म त्यो खिच्दा त होला नि,
रमाइलो छ होइन?
जवानीमै आउनुपर्ने ठाउँमध्ये एउटा गोसाइकुण्ड पनि हो।
यो पनि हो। अब आउनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
आउनेहरू आउनुहोस् निर्धक्क, दामी छ बाटो, एक्सर्साइज हुन्छ, धर्म हुन्छ, सबै हुन्छ,
ढाडमा
होइन मोबिलाइज मलाई पनि त्यस्तो।
एकदम मजाले। थोरै सामान लिएर धेरै साथीहरू आउनुहोस्।
हाम्रो आशिष ढकालको नि अब राय सल्लाह सुझाव के भन्न चाहनुहुन्छ तपाईँ आउनेहरूलाई?
यो एउटा आउनै पर्ने ठाउँ, जसरी पनि आउनु होला सक्ने जतिले। यहाँ स्वर्ग देखिन्छ भन्छ, त्यही हो, स्वर्ग जस्तो ठाउँ।
स्वर्ग जस्तो लागेन र? त्यहाँ त बाक्लै हिउँ परेको रहेछ लाङटाङमा।
लाङटाङ हिमाल हो नि त, हिउँ त चर्कै पर्छ नि।
ओहो, बडो गजबको बाक्लो हिउँ होइन, त्यहीँ टिप्यौँ टिप्नु लाग्ने, खाउँ खाउँ लाग्ने हिउँ।
त्यो ट्रेकमा पनि जानु मिल्छ, यहीँबाट डाइरेक्ट गरेर 5 दिनमा त्यो ट्रेक पुगिन्छ जस्तो लाग्छ।
ट्रेक नै जान मिल्छ। त्यो चाहिँ अलि लामो एक हप्ताको छ अरे होइन?
एक्ज्याक्ट चाहिँ थाहा छैन, तर 5 दिनमा पुगिन्छ। त्यही ट्रेक रिटर्न ब्याक भएर जानु मिल्छ।
ल जे भयो नि यो मन्द हाँसेको हिमाल होइन देख्दाखेरि मन चाहिँ चङ्गा जस्तै हुने रहेछ। मेरो चाहिँ मन यति हिँडियो दिनभरिको थकान अहिले चङ्गा जस्तै यो हिमाल देख्दाखेरि।
जति शरीरलाई चिसो भयो नि त्योभन्दा बढी यो आँखालाई चाहिँ मजा छ कि, त्यही कारणले यहाँ
ओहो ठिक छ। हाम्रो आशिष ढकालको मिठो राय सल्लाह सुझाव होइन, राम्रो कुराहरू चाहिँ मैले लिएँ बहुत। आशिष ढकाल त रातो देखियो नि त यार।
पछाडि घाम छ नि त, हेर न कस्तो घाम छ।
हजुर
त्यो यो कुरा अब अहिलेलाई भिडियो जानकारी दिउँला।
अब होइन पन्त सर भइसक्यो, यहाँ सबै कुरा भइसक्यो, मैले सबै म्यानेज गरिसकेँ।
अब यहाँ सुत्ने ठाउँ भयो। यो जाउँ न एकचोटि यसो पल्ट्यौँ कहाँ हो?
अब हामी बस्नको लागि यहीँ नै डाइनिङमा छ। अब पल्टिनलाई डाइनिङ हो, त्यो बन्द भएपछि मात्रै पल्टिन पाउँछ, भात खाएर सकेपछि। यसलाई चाहिँ अन्यथा नमान्नु, यो चाहिँ मानव सागरको ठाउँमा चाहिँ अब आएपछि यस्तै नै हुने रहेछ। ए विपेश, ओहो विपेशको राय सल्लाह सुझाव ल्याएन। के छ यार, कस्तो भयो हिँडाइ, ज्यादै गाह्रो भएको थियो?
ए गोसाइकुण्ड त एकदम अब जे होस् हिँड्न चाहिँ अलि साहस नै लिएर आउनुपर्छ, अलि तगडा नै बनाएर आउनुहोस्, स्टामिना बढी नै बनाएर आउनुहोस्। नर्मल मान्छेले चाहिँ अलि धेरै टाइम लिएर आउनु होला। त्यस गोसाइकुण्ड चाहिँ जीवनमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
के अरे यो ठाउँलाई के भन्छ अरे?
यो जिउँदै स्वर्ग भन्छ नि, यो रहेछ क्या ठाउँ, जिउँदै स्वर्ग जस्तो। हेर्नु त ट्याक्कै काखमा हिमाल के, लाङटाङ हिमाल।
हेर न लाङटाङको काखमा सुत्न पाउँदाखेरि बेग्लै आनन्द हुन्छ। बिहान अब कति हिउँ जम्ने हुन्, पानीहरू कस्ता हुने, टेन्ट टाँगेर नि बस्दा रहेछ नि त तल।
त यो गाउँको यो तल्लो
टेन्ट पनि हामीले देख्यो रात। ओहो, यो त यार मौसम त पुरै आनन्द लाग्ने मौसम होइन।
के अरे अब त उ लाउनु पर्छ होला अरे भित्र।
यो चाहिँ
आँखाले हेर्ने र मैले गर्ने हो कि धेरै एग्रेसिभ हुने होइन।
हामी 3900 मिटर हाइटमा छौँ यति बेला।
होइन भलेगाउँमा
यो चाहिँ
भलेगाउँमा होइन, उसँग पछि राम्रो
हामी लौरी विनायकमा छौँ होइन।
लौरी विनायक
यो 3900 मिटरको उचाइमा अवस्थित रहेछ। र अब हामी भोलि यहाँबाट गोसाइकुण्ड 4200 मिटर हाइटमा हामी जान्छौँ।
सुन्नु न, ए रवि सर लु खिचो, लु सुन्नु त, यो बिहान अहिले खिच्नु नि पाइन्छ, अहिले एक्साइटेड हुन्छ थाक्या बेला यो ठिक हो क्या अहिले।
हजुर
एउटा गोप्रो होला कहाँ गयो
Ah ouais. Tu crois que ça marche, les photos panoramiques? Soleil, lune. Faudra qu'on s'entraîne pour faire les photos panoramiques. Oh, c'est trop beau. La mer de nuages, moi je trouve ça trop beau. Ouais, ça va. Ça va, je l'ai pas fait. Non, ça va.
Maman, le coucher de soleil, c'est maintenant. C'est maintenant.
ल बिहानको टाइममा टक्क लान्टाङ हिमाल, त्यसपछि यता टक्क गएर यता हिमालहरू सूर्यको प्रकाशसँगै आनन्द देखिएको छ यो ठाउँ। अँध्यारो आउँदो रहेछ माथि। साथीहरू नमस्ते, हामी अहिले गोसाइकुण्ड जाँदैछौँ र हिमालमा हिउँमा घामहरू टल्किँदैछन् मोतीका दाना जस्ता। हामी ऊ त्यो गाउँबाट आयो, हिजो त्यो गाउँ हुँदै ऊ पारिबाट दिनभरि लाएर आइयो। अहिले यो हिमालहरू टलक्क टल्केका छन्, बहुत आनन्द मनोरम दृश्य। यति बेला चाहिँ चिसो भए पनि जाडो भए पनि बहुत मजा आइरहेछ मलाई चाहिँ। हामी चाहिँ गोसाइकुण्ड आइपुग्न लाग्यौँ,
आइपुग्न लाग्यौँ हो कि आइपुगिँदैछ।
आइपुग्यो। के छ विपेश सर, कस्तो लागिरह यता?
ठिक छ दाइ, ठिक छ एकदम। अलिक बाटो चाहिँ नर्मल मान्छे आउनलाई चाहिँ अलिक गाह्रै हुन्छ, अलिक रुष्टपुष्ट मान्छे नै आउनुपर्छ, एकदम गाह्रो छ बाटो आउनलाई, उकालो छ धेरै।
अब हामी यहाँ सन्तोष सरहरू उकालो लाग्दैछ नि। गणेश सर गाह्रो पऱ्यो है लास्टै, जिन्दगीमा यतिको गाह्रो हुन नि पर्छ, गाह्रो नभई सजिलो हुँदैन।
हजुर मामा, लास्टै गाह्रो।
ए सन्तोष सर ठिक छ? आशिष सर नि यतै। यहाँ हिमाल टलक्क घाम होइन, उकाली र ओह्राली बाटो, उकाली चढ्दै ओह्राली झर्दै तेर्सो लाग्दै। के छ दाइ?
एकदम ठिक छ।
ठिक छ है। दिनमा कति चाहिँ चोटि लिएर आउनुहुन्छ?
त्यस्तै हो, कहिले खाली कहिले त 5-6 बजी हुन्छ।
हो है। ल आइयो के अरे दाइ, अब हामी पनि
बाटो नराम्रो जस्तै छ।
है।
भिर बाटो।
हिजो बेलुका चाहिँ हाम्रो दाइकोमा सुत्यो हामी, बडो मिठो खुवाउनु भयो, भात धेरै नै खाइएछ। भैरव कुण्डमा हामी छौँ। यति बेला हामी चाहिँ अब गोसाइकुण्डको यात्राको नजिक नजिकै छौँ। 15-20 मिनटभित्रमा हामी पुगिन्छ होला। ऊ त्यहाँ हो ठ्याक्कै धुवाको ठाउँमा। हेलो नमस्ते नमस्ते, हामी चाहिँ फाइनल्ली गोसाइकुण्ड आइपुगेको छ र धेरै मिनट धेरै हिँडाइ पश्चात गोसाइकुण्ड आइपुग्यो। यो गोसाइकुण्डको दृश्य यहाँको वरिपरिको चाहिँ गोसाइकुण्ड हो। फाइनल्ली हामी चाहिँ गोसाइकुण्ड आइपुग्यो। हेलो नमस्ते सबैजनालाई। म चाहिँ यति बेला गोसाइकुण्ड आइपुगेको छु र हाम्रो 6 जना ग्रुप यति बेला अस्तिदेखिको हिँडाइ पश्चात गोसाइकुण्ड आइपुगेका छौँ र बडो राम्रो यो ताल, बडो राम्रो यो कुण्ड, एउटा हिन्दू धर्मको आस्थाको एउटा केन्द्र धरोहर, बौद्धिस्टहरूको एउटा आस्थाको केन्द्र धरोहर पनि हो। गोसाइकुण्ड चाहिँ ताल एकदम ठुलो गहिरो छ, ताल देख्दा ताल चाहिँ गहिरो देख्न सकिन्छ।
जानै पर्ने थिएन। यहाँ यता देखिन्छ त, अनुहार देखिन्छ।
चाहिँ गोसाइकुण्ड रसुवाको गोसाइकुण्डमा हामी आएका थियौँ घुम्नको लागि। गोसाइकुण्डमा रहेको मन्दिर, प्रख्यात मन्दिर, हिमालको टक्क काखमा देखिए गोसाइकुण्ड।
1 नम्बरको, 1 नम्बरको
त्यही हिमाल हो हामी चढे।
1 नम्बर। यति छ हेर त यी।
यसो तपाईँहरू सूर्यकुण्डबाट आएको हो?
हजुर।
कति टाढा छ यहाँबाट?
यहाँबाट 1.5 घन्टा जति
लाग्ला। 1.5 घन्टा उकालो जाँदा चाहिँ तल आउँदा चाहिँ लाग्छ। ठ्याक्कै उ त्यसको तल हो। यो बिचको होइन, बिचको यो हिमाल छ नि, त्यसको यतापट्टि लेफ्टपट्टि।
उयोवाला? ए अँ
3टा कुण्ड आउँछ त्योभन्दा अगाडि दुईवटा आउँछ अनि ठ्याक्क अर्को चाहिँ सूर्यकुण्ड हो।
धन्यवाद। गइदिनु त बेबी, यहाँसम्म त आइसक्यो। बेलुका
सक्छ?